नलेज च्यानलमा यहाँलाई स्वागत छ। लोकसेवा नलेज च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथसाथै बेल आइकन पनि बजाउनु होला। मेरो नयाँ नयाँ भिडियोहरू तपाईँसँग सजिलै प्राप्त हुनेछन्। आज म सशस्त्र प्रहरी बलको भर्ना सम्बन्धी सूचना सम्बन्धी भिडियो लिएर उपस्थित भइसकेको छु। अब भिडियोतर्फै लागौँ। 2078 5 महिना 11 गतेदेखि सूचना प्रकाशन भइरहेको छ। सशस्त्र प्रहरी बलमा रिक्त रहेको साधारण समूह, साधारण उपसमूह र निम्न पदहरूमा खुल्ला प्रतियोगिताद्वारा पदपूर्तिका लागि देह बमोजिम योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट रु 10 को टिकट टाँसी स्वयं उपस्थित भई आफूलाई पाए पर्ने सशस्त्र प्रहरी बल नेपालको तोकिएको कार्यालयमा दरखास्त फारम बुझाउन सकिने गरी दरखास्त आह्वान गरिएको छ। दरखास्त दिने मिति यही 5 महिना 11 गतेदेखि 10 बजेदेखि खुल्ला रहनेछ भने 6 महिना 10 गतेसम्म दिन सक्नुहुनेछ, 17 बजेसम्म। सम्पर्क मिति सशस्त्र प्रहरी निरीक्षकको मिति चाहिँ 5 महिना 13 गतेदेखि 13 गते 11 बजेदेखि सुरु छ र सशस्त्र प्रहरी कार्यालय हलचोकमै दिनुपर्नेछ भने सशस्त्र प्रहरी सहायक निरीक्षकको लागि 6 महिना 13 गतेसम्म दिनुपर्नेछ। सशस्त्र दरखास्त फारम गरेको सम्बन्धित कार्यालयमा सशस्त्र प्रहरीको चाहिँ सम्बन्धित कार्यालयमा रहेर दिन सक्नुहुन्छ। सशस्त्र प्रहरी जवानको 6 महिना 13 गतेसम्म दिन सक्नुहुन्छ। 11 बजेसम्म दरखास्त फारम दर्ता गरेको सम्बन्धित कार्यालयहरूमा तपाईँले दिन सक्नुहुन्छ। सशस्त्र प्रहरी परिचरको पनि तपाईँले त्यस्तै गरेर 6 महिना 13 गतेसम्म दिन सक्नुहुनेछ। र विभिन्न सङ्ख्यामा कति सङ्ख्यामा माग भएको छ भन्नको लागि चाहिँ सशस्त्र प्रहरी निरीक्षकको खुल्लातर्फ 40 जना र महिला 7 जना र मधेसी 9 जना, दलित 5 जना र पिछडिएका वर्ग 2 जना गरी 75 जना जम्मा सशस्त्र प्रहरी निरीक्षकमा भर्ना प्रक्रिया आह्वान गरेको छ भने सशस्त्र प्रहरी सहायक निरीक्षकमा 73 जना खुल्ला, अमर अशक्त र 2 जना र महिला 13 जना, आदिवासी आज 20 जना र मधेसी 17 जना, दलित 9 जना र पिछडिएका वर्ग चाहिँ 3 जना गरी 137 जना खुलाएको छ। सशस्त्र प्रहरी जवानमा चाहिँ 755 जना खुलाएको छ। यसै गरी सशस्त्र प्रहरी परिसरतर्फ पनि सशस्त्र प्रहरी परिसर जम्मा परिचरहरू चाहिँ 128 जना खुलाएको छ विभिन्न पदको लागि। तपाईँहरूले पनि एकचोटि यसलाई राम्रोसँग हेर्न पनि सक्नुहुन्छ। सशस्त्र प्रहरी फारम बुझाउने स्थानहरू सशस्त्र प्रहरी साधारण समूह सशस्त्र प्रहरी निरीक्षक पदको लागि, प्रहरी निरीक्षक पदको लागि दरखास्त फारम बुझाउने स्थानहरू काठमाडौँ, अब तपाईँ कुन प्रदेशमा हुनुहुन्छ त्यही प्रदेशको मुख्य कार्यालयमा बुझाउन सक्नुहुन्छ। एकमा हुनुहुन्छ, प्रदेश नम्बर 1 मा हुनुहुन्छ भने बाह्र सुनसरीमा गएर बुझाउन सक्नुहुन्छ र महोत्तरीमा 2 नम्बरमा, प्रदेश नम्बर 2 मा हुनुहुन्छ भने महोत्तरीमा र प्रदेश नम्बर 3 मा हुनुहुन्छ भने नेपाल प्रहरी बल प्रदेश नम्बर 3 मा मकवानपुरमा गएर बुझाउन सक्नुहुन्छ। नेपाल प्रहरी बल 4 मा हुनुहुन्छ भने कास्कीमा गएर बुझाउन सक्नुहुन्छ। नेपाल प्रहरी बल 5 मा हुनुहुन्छ भने कपिलवस्तु चन्द्रौटामा गएर बुझाउन सक्नुहुन्छ। 6 मा हुनुहुन्छ भने सुर्खेतमा गएर बुझाउन सक्नुहुन्छ, सुर्खेतको निश्चित ठाउँमा गएर बुझाउन सक्नुहुन्छ र 7 मा हुनुहुन्छ भने कैलालीमा गएर तपाईँले बुझाउन सक्नुहुन्छ। साधारण समूह सशस्त्र प्रहरी निरीक्षकको लागि, सशस्त्र प्रहरी निरीक्षकको लागि, सहायक निरीक्षकको लागि चाहिँ सहायक निरीक्षकको लागि पनि स्थान चाहिँ उही नै रहेको छ। तपाईँले उही स्थानमा गएर तपाईँले एप्लाई गर्न सक्नुहुन्छ, भर्ना प्रक्रियाको लागि निवेदन दिन सक्नुहुन्छ। सशस्त्र प्रहरी जवानको लागि तपाईँले प्रहरी प्रधान कार्यालय हलचोक र काठमाडौँमा गएर दिन सक्नुहुन्छ र 2 नम्बरमा चाहिँ नेपाल सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 सुनसरीमा गएर दिन सक्नुहुन्छ। महोत्तरी, कास्की, कैलाली र नवलपरासी, बर्दाघाट नवलपरासी गएर दिन सक्नुहुन्छ र बाँकेमा पनि तपाईँले दिन सक्नुहुन्छ। साधारण प्रहरी परिचरका लागि विभिन्न ट्रेड र पदको लागि गरिनेछ भनेको छ। नियुक्ति हुनका लागि आवश्यक योग्यताहरू तपाईँलाई न्यूनतम सशस्त्र प्रहरी निरीक्षकका लागि 21 वर्ष पुरा भई 25 वर्ष ननागेको हुनुपर्छ। नेपाली नागरिकता प्रमाणपत्र गरेको हुनुपर्ने हुनुपर्छ। शैक्षिक योग्यता मान्यता प्राप्त विश्वविद्यालय स्नातकद्वारा सोसर उपाधि गरेको हुनुपर्नेछ। पुरुषका लागि कम्तीमा 5 फिट 2 इन्च र महिलाका लागि कम्तीमा 5 फिट उचाइ भएको हुनुपर्नेछ। पुरुषका लागि हुनुपर्नेछ भने पुरुषको हकमा छाती नफुल्याइकन 31 इन्च र छाती फुल्याइसके 32 इन्च। यी सामान्य भिडियोहरू तपाईँले म नेक्स्ट भिडियोमा पनि बनाउने छु। साथै सशस्त्र प्रहरी निरीक्षक, सशस्त्र प्रहरी निरीक्षकका लागि, सशस्त्र प्रहरी निरीक्षक, सशस्त्र प्रहरी सहायक निरीक्षकका लागि के के योग्यता चाहिन्छ भनेर भिडियो बनाइसकेको छु। मेरो युट्युब च्यानलमा गएर हेर्न पनि सक्नुहुन्छ तपाईँले। सशस्त्र प्रहरी जवानको लागि पनि तपाईँले आगामी दिनहरूमा म भिडियो पनि बनाउने छु। तपाईँलाई सशस्त्र प्रहरी परिसरको लागि अब दरखास्त राजस्व दस्तुर अब कसरी बुझाउने? सशस्त्र प्रहरी निरीक्षक दरखास्त बुझाउन जाँदा 1000को बुझाउनु पर्नेछ र साथै समावेश र समावेशीतर्फ र समेतको दरखास्त फारम बुझाउँदा थप समूहका लागि प्रति समूह परीक्षा दस्तुर 20% र 200 रकम थप गरी बुझाउनु पर्नेछ। तपाईँले विभिन्न खुल्ला बाहेक अन्य अरूमा पनि भर्न चाहनुहुन्छ भने सशस्त्र प्रहरी निरीक्षकको लागि तपाईँले 200 एक्स्ट्रा थपेर तपाईँले दरखास्त बुझाउनुपर्छ। सशस्त्र प्रहरी सहायक निरीक्षकको लागि दरखास्त फारम बुझाउँदा 300 रुपियाँ बुझाउनु पर्नेछ भने साथै समावेशतर्फको लागि पनि 20% 60 रुपियाँ थपेर तपाईँले बुझाउनु। सशस्त्र प्रहरी जवानको लागि 150 रहेको छ भने समावेशीतर्फ तपाईँले गर्नु पऱ्यो भने 20% भनेको 30 रुपियाँ तपाईँले थपेर बुझाउनु पर्नेछ। सशस्त्र प्रहरी परिचरको लागि 100मा बुझाउनु पर्नेछ भने तपाईँले 20% थप गरेर भन्नु। दरखास्त तथा विज्ञापन उल्लेख भएका देव कागजपत्र अनिवार्य कागजपत्र के के लिएर जानुपर्छ त? नेपाली नागरिकको प्रमाणपत्रको प्रतिलिपि, हालसालै खिचिएको पासपोर्ट साइजको फोटो र कान देखिने गरी दारी जुङ्गा चाहिँ काटेको हुनुपर्नेछ। यदि तपाईँले दारी जुङ्गा चाहिँ काटेको हुनु भएन भने तपाईँलाई चाहिँ त्यो फोटो नमान्न पनि सक्छ। विज्ञापन भएको पदको लागि तोकिएको न्यूनतम शैक्षिक योग्यता प्रमाणपत्रको प्रतिलिपि एक एक प्रति, प्रत्येक तहको चारित्रिक प्रोभिजन प्रमाणपत्र मार्कसिट सहित नेपाल बाहिर अध्ययन गरेको हकमा त्रिवीबाट समकक्षता निर्धारित प्रमाणपत्र, सशस्त्र प्रहरी जवानका लागि 8 कक्षा उत्तीर्ण गरेको प्रमाणपत्र अनिवार्य पेश गर्नुपर्नेछ। सशस्त्र प्रहरी जवानका लागि 8 कक्षा भनेको तपाईँ 10 कक्षा हुनुहुन्छ र 10 कक्षाको लिएर जानुभयो भने पनि हुँदैन, तपाईँले 8 कक्षाकै लिएर जानुपर्नेछ। आदिवासी जनजातिका लागि नेपाल आदिवासी जनजाति उत्थान प्रतिष्ठान आदिवासी जनजाति भनी प्रमाणपत्र तोकिएको प्रमाणपत्र लानु पर्यो। तपाईँले अब यिनीहरूमा पनि समावेशीतर्फ भर्न चाहनुहुन्छ भने तपाईँले त्यसको लागि प्रतिलिपि लिएर जानु पर्यो। पिछाडिएको वर्ग, अपिछाडिएको वर्ग, अछाम, कालीकोट, जाजरकोट, हुम्ला र डोल्पा, बझाङ, बाजुरा, मुगु, हुम्ला आदि स्थानीय बसोबास गरी सम्बन्धित जिल्लाबाट नै नागरिकता प्राप्त गरेको तथा सम्बन्धित गाउँपालिका, नगरपालिका दरखास्त दिँदाका लागि बखत समयमा सोही स्थानमा स्थायी बसोबास गरेको हुनु पर्यो, प्रतिलिपि हुनु पर्यो। परीक्षाको विधि प्रारम्भिक स्वास्थ्य परीक्षण, शारीरिक भयो, विस्तृत स्वास्थ्य परीक्षण, आइक्यू जीके भयो, आइक्यू परीक्षा भयो, लिखित परीक्षा भयो। अब सशस्त्र प्रहरी निरीक्षकको चाहिँ नेपाली अङ्ग्रेजी हुनेछ। नेपाली अङ्ग्रेजी 50-50 अङ्क रहेको छ, सामान्य ज्ञानमा 50-50 रहेको छ, संविधान तथा कानुनहरू 50 रहेको छ, सेवा सम्बन्धी 100 रहेको छ। सशस्त्र प्रहरी सहायक निरीक्षकको नेपाली र अङ्ग्रेजी गरी 100 रहेको छ, सामान्य ज्ञान र आइक्यू गरी 100 रहेको छ, संविधान र सेवा सम्बन्धी गरी 100 रहेको छ। सशस्त्र प्रहरी जवानको चाहिँ नेपाली, अङ्ग्रेजी, गणित र सेवा सम्बन्धी गरी सबै एकै ठाउँमा हुनेछ, एकै दिन हुनेछ र 100 अङ्क रहेको छ। अब तपाईँले अब गुणात्मक गुणमापक परीक्षा सशस्त्र प्रहरी निरीक्षक पदको लागि मात्र, प्रयोगात्मक परीक्षा सशस्त्र प्रहरी परीक्षा र विभिन्न ट्रेड पदको लागि मात्र, विशेष स्वास्थ्य परीक्षण, विशेष स्वास्थ्य परीक्षणमा हुनेछ एचआइभी एड्सहरू अनि हेपाटाइटिस बीहरूको परीक्षण हुनेछ। विशेष स्वास्थ्य परीक्षणमा चाहिँ अन्तर्वार्ता अनि सिफारिस हुनेछ। Thank you for watching video. भिडियोलाई हेरेर यति बेलासम्म साथ दिनुभएकोमा, साथै लोकसेवा नोटिफिकेसनलाई सब्सक्राइब गर्नुभएको सब्सक्राइब गर्नुहोला। साथै तपाईँले यस लिङ्कमा गएर www.chetaintm.com एनपीमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। म यस लिङ्कले गएको thank you for HE10। म यस लिङ्कबाट भिडियोहरू बनाइरहेको थिएँ। Thank you for watching video. भिडियोलाई यति बेलासम्म हेरेर बस्नुभएको सम्पूर्णमा, साथै तपाईँले पनि सशस्त्र प्रहरी बलमा जाँदै हुनुहुन्छ भने यी कुराहरू ध्यान दिएर जानुपर्नेछ। अब तपाईँले कति खुलिएको छ, कसरी जाने, के गर्ने भन्ने बारेमा नेक्स्ट भिडियो एपिसोड बनाउने छु। तपाईँले अब केही जिज्ञासा रहेमा कमेन्ट मार्फत पनि दिन सक्नुहुन्छ। साथै तपाईँले अब के के योग्यता चाहिन्छ, कति योग्यता चाहिन्छ भनेर भिडियो कमेन्ट गर्नुहोला। म त्यस सम्बन्धी भिडियोहरू लिएर उपस्थित हुने नै छु। तर पहिला भने जस्तो चाहिँ थोरै सङ्ख्यामा चाहिँ विज्ञापन खुलाएको छ। प्रहरी जवान, सशस्त्र प्रहरी जवानमा 4000 भर्ना खुलाउने भनेर भनिरहेको थियो, त्यति चाहिँ खुलाएको छैन। सशस्त्र प्रहरी निरीक्षकमा पनि 600 भन्दा कम चाहिँ खुल्दैन भनेको थियो र 137जना खुलेको छ। त्यही पनि अब नेक्स्टमा 6-6 महिनामा खुल्ने नै छ भर्ना प्रक्रिया चाहिँ। अब thank you for watching video. यति बेलासम्म भिडियो हेरेर साथ दिनुभएकोमा सबैलाई धन्यवाद।